दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजीले देशप्रतिको माया र सुधारका लागि शक्ति प्रदर्शन गरेको हो, हामीले बुझेका छौँ प्रचण्डको भनाई। रासपाको सचिवालय विस्तारप्रति तोसीमा असन्तुष्ट, विस्तारमा बैठकहरूमा माग गरिन् के हो त? मोहन वैद्यले छाडे पार्टी नेतृत्व, महासचिवको जिम्मा सीपी गजुरेलले लिए। तिहारमा विद्युत आपूर्ति कम नहुने, ढुक्कले बत्ती बालेर आफ्नो चाडपर्व मनाउन सक्ने विद्युत प्राधिकरणको भनाई। जटिल परिस्थितिमा माओवादीको भूमिका बढेको छ प्रचण्डको भनाई। सिंहदरबारमा प्रवेश नपाएपछि जेनजी घाइतेहरू गेटमै बसेर धरना दिइरहेका छन्। 4 महिनादेखि तलब नपाएको भन्दै दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजमा डाक्टरहरूले थाले आन्दोलन। जेनजीमा दुई माग, संवैधानिक र जटिलता। पाकिस्तान र अफगानिस्तान बीच सीमा सङ्घर्ष, चीनलाई तनाव, अमेरिकाले भने रणनीतिको अवसर। पाकिस्तानी र अफगानिस्तानी बीच युद्ध विरामको सहमति, नर्सहरूका माग सम्बोधन गर्न सरकारले बनायो समिति, पहिलो बैठक आज बस्दै। पहिलो त्रैमासिक सरकारको आम्दानी भन्दा खर्च धेरै, खुम्चियो विकासको बजेट। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 4 महिनादेखि तलब नपाएको भन्दै दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजका डाक्टरहरूले थाले आन्दोलन। व्यवसायी दुर्गा प्रसाईको स्वामित्वमा रहेको बीएनसी मेडिकल कलेज टिचिङ अस्पताल बिर्ता मोडमा मेडिकल अफिसरहरूले 4 महिनादेखि तलब नपाएको र प्रशासनले मागहरू बेवास्ता गरेको भन्दै आन्दोलन सुरु गरेको बताएका छन्। मेडिकल अफिसरहरूले अस्पताल प्रशासनसँग विभिन्न माग राखेर आन्दोलन सुरु गरेका हुन्। उनीहरूले भनेका छन्, तलब वर्षौदा श्रम शोषण तथा मेडिकल अफिसरको अभावबारे पटक पटक प्रशासनलाई जानकारी गराउँदा पनि कुनै ठोस कदम नचालिएकोले 2025 अक्टोबर 19 असोज 4 गते आइतबारदेखि आन्दोलनका कार्यक्रम सुरु गर्ने निर्णय गरेको हो। डाक्टरहरूले ओपीडी सेवा, वार्ड र राउन्ड लगायतका सेवा तत्कालका लागि बन्द गरेका छन्। तर बिरामीलाई मध्यनजर गर्दै आपतकालीन सेवा आईसीयू र सीसीयू र एनआईसीयू भन्ने विस्तार सञ्चालन गरिरहेको जनाएको छ। डाक्टरहरूको प्रमुख मागहरू 4 महिनाको बस्यौदा तलब तुरुन्तै भुक्तानी गर्नुपर्ने, आगामी दिनका तलबहरू सुविधा प्रत्येक महिनाको 5 गते भित्र अनिवार्य रूपमा तिर्नुपर्ने, प्रत्येक विभागका प्रत्येक संख्याहरूमा मेडिकल अफिसर नियुक्त गर्नुपर्ने लगायतको मागहरू रहेको छ। मेडिकल अफिसरहरूले पत्रमा लेखेका छन्, हामीले यो निर्माण र यो निर्णय अन्तिम विकल्पको रूपमा गरेका हौँ। प्रशासनले तुरुन्तै वार्ता प्रक्रिया अघि नबढाई आन्दोलन अझ चर्काउने बताएका छन्। यसअघि पनि बीएनसी कलेज र कलेजका स्वास्थ्य कर्मीहरूले तलब सुविधा, कामको चाप र व्यवस्थापनको सहजताको विषय असन्तुष्टि जनाउँदै आएका थिए। जेनजीले देशप्रतिको माया र सुधारका लागि शक्ति प्रदर्शन गरेको हो, प्रचण्डले बुझ्नुपर्ने कुरा बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महाधिवेशन आयोजन समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अहिलेको परिस्थिति असाधारण र जटिलता रहेको उल्लेख गर्दै अप्ठ्यारो परिस्थितिमा पार्टीको भूमिका बढेको बताएका छन्। माओवादी केन्द्र ललितपुर महानगरपालिकाको समितिको आयोजनामा आज महालक्ष्मी स्थान भएको नेपाल सम्मत 2146 को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान चियापान तथा भेटघाट कार्यक्रममा प्रचण्डले अहिले व्यवस्था पार्टीलाई ठूलो जिम्मेवारी आएको र 10 बुँदे मार्ग प्रदर्शन गर्नुपर्ने समेत बताएका छन्। गत भदौ 23 गते जेनजी विथिति भ्रष्टाचार र कुशासनको विरुद्धमा आन्दोलित भएर राजनीतिक र देशप्रेमीको मायाको साथै सुधारका लागि प्रदर्शन गरेको हो। तर भदौ 24 गते आन्दोलनले देशको कति खतरनाक ढङ्गले गलत प्रवृत्तिको विकास हुँदैछ भन्ने पनि शिक्षा दिएको छ। यो हामीले बुझ्नु पर्दछ। त्यसपछि हामी सबै मिलेर मुलुकमा राज्यविहीनताको अवस्थालाई अन्त्य गर्न भूमिका निर्वाह गर्नुपर्दछ। संयोजक प्रचण्डले जेनजी आन्दोलनका माग पनि पार्टीकै माग भएको आफूहरूको समर्थन रहेको उल्लेख गर्दै युवाहरूको चाहना र भावना अनुसार पार्टी रूपान्तरण हुनुपर्नेमा जोड दिएका छन्। परिवर्तन र परिस्थितिमा पनि रूपान्तरण हुने पार्टी माओवादी हो। जेनजी युवाहरूसँग पनि निरन्तर संवाद र छलफल भइरहेको छ। संविधान संशोधन गरेर उनीहरूले बुझ्नुपर्छ, क्रान्तिकारीको दुश्मन र मित्र चिन्नु पर्दछ। यो कुरा नवनियुक्तहरूले बुझ्नु पर्दछ, उनको भनाइ छ। उनले सुशासन, सामाजिक न्याय, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयमा आम जनता र युवाहरूलाई बुझाउन आवश्यक रहेको बताएका छन्। लेनिनले भने जस्तो।
क्रान्तिकारी पार्टी र नेताले मात्र गल्ती स्वीकार गर्छन्, बुर्जुवा र क्रान्तिकारीहरूले गल्ती स्वीकार गर्दैनन्। जनताले नेतृत्व गर्ने पार्टीका रूपमा हामी फेरि रूपान्तरण गर्नुपर्ने, भ्रष्टाचारीको संरक्षण गर्नेहरू र क्रान्तिकारीहरू एक होइनन्, उनले भनेका छन्। उनले प्रतिक्रियावादी र प्रतिक्रिया क्रान्तिवादीहरूको पूर्व सभामुख कृष्णबहादुर महरा गलत सन्देश, बेइमानी र षड्यन्त्रको सुरुवात गरेको धारणा राखेका छन्। संयोजक प्रचण्डले पार्टीको नेतृत्वमा को हुनुपर्छ को हुनु हुँदैन भनेर पत्रकारहरूले भन्ने होइन भन्दै उनले निराकरण सम्बन्धित पार्टीका सदस्यहरूले गर्ने विषय भएकोमा पनि ध्यान आकर्षण गराएका छन्। नर्सका माग सम्बोधन गर्न सरकारले बनायो समिति, पहिलो बैठकमा आज बस्दैछ। के कस्ता छन् त एजेन्डा, यसबारे पनि आउनुहोस् केही चर्चा गर्नेछौँ। सरकारले नर्स स्वास्थ्यकर्मीहरूको पारिश्रमिकता सम्बन्धी पनि समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर कृष्ण प्रसाद श्रेष्ठको संयुक्तमा 14 सदस्यीय समिति गठन गरेको हो। देशका विभिन्न निजी अस्पताल तथा मेडिकल कलेजका नर्सहरूले उचित पारिश्रमिक नपाएको भन्दै आन्दोलन गर्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सहसचिवहरूको टोलीलाई बोलाएर तत्काल सम्बोधन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्की स्वास्थ्य मन्त्री पनि हुन्। समितिको पहिलो बैठक आज बसेको आन्दोलनरत नर्सहरूमा काममा फर्काउने वातावरण बनाउने प्रयास भइरहेको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। भोलिदेखि तिहार बिदा छ, धेरै जनशक्ति बिदामा बस्ने भएकाले कामको चाप हुन्छ, त्यसैले आजै सहमति गरी आन्दोलनरत पक्षहरू काममा फर्काउने कोसिस गरेका छौँ। डाक्टर देवकोटाले भन्नुभएको छ, काम फर्किएका र फर्काउनका लागि हाम्रो आह्वान पनि छ। डाक्टर देवकोटाका अनुसार समिति एक हप्ताभित्र प्रारम्भिक प्रतिवेदन दिनुपर्नेछ। तत्कालीन ऊर्जा मन्त्री भागिसके गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले सम्पत्ति छानबिन सुरु गरेपछि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागेको दावी गरेका छन्। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि तत्कालीन ऊर्जा मन्त्री खड्का विदेश भागेको चर्चा भइरहेको बेला गृहमन्त्री अर्यालले यसको पुष्टि गरेका हुन्। यद्यपि उनले कहाँ भागेर बसेका छन् त्यो थाहा छैन, तर नयाँ पत्रिकाको अन्तर्वार्तामा उनले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई बनाएर ठुल्ठुला नेताहरूले छानबिन भइरहेको बताएका छन्। सोही कारण कतिपयले भागाभाग समेत गरेको दावी समेत गरेका छन्। अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइसकेका छौँ। अब यहाँ ठुला ठुला नेताका बारेमा छानबिन सुरु भइसकेको कुरा आइरहेको छ। कसैले भागाभाग समेत भएको छ भने गृहमन्त्री अर्यालले अन्तर्वार्तामा भनेका छन्, तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्, उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छ भनेर उनीहरूले हामीलाई बताएका छन्। प्रारम्भिक अवस्थामा अनुसन्धान गर्न केही अप्ठ्यारो नभएको बताउँदै उनले खास गरी सम्पत्ति शुद्धिकरण, सम्पत्ति विस्तार र विवरण गर्ने उल्लेख समेत गरेका छन्। उनले भनेका छन्, त्यो विवरण हेरेपछि बयानका क्रममा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ, हाजिर गराउनु पर्ने हुन्छ अनि मुद्दा पेश गर्दा उहाँहरूलाई पक्राउ गरेर सँगसँगै लैजाने कुरा हुन्छ। गृह मन्त्रालय अन्तर्गत वित्तीय तथा सङ्गठित अपराध हेर्ने केन्द्रीय अनुसन्धान ब्युरो छ। सीआईबीमा हामीले सक्षम वरिष्ठ प्रहरी अधिकृत सबैले जाने बुझेकै मान्छेलाई लगिदिएका छौँ। उहाँले स्वतन्त्र रूपमा काम गरिरहनु भएको छ। नेपाल प्रहरीका अरू संयन्त्रमा पनि हामी उत्तिकै महत्त्वपूर्णका साथ काम गरेका छौँ। अख्तियार एउटा संयन्त्र संवैधानिक संस्था भएको उल्लेख गर्दै उनले अन्तर्वार्तामा यसलाई नेपाल सरकारले पूर्ण सहयोग गर्ने बताएका छन्। जेनजी प्रदर्शनमा क्षति भएका भौतिक पूर्वाधार पुनर्निर्माण कोष 6 करोड 10 लाख सङ्कलन भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा आगजनी र तोडफोडबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा हालसम्म रु 6 करोड 10 लाख सङ्कलन भएको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेका अनुसार आज बिहानसम्म कोषमा 6 करोड 10 लाख रुपियाँ सङ्कलन भएको छ। जेनजी प्रदर्शनका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले उक्त कोष स्थापना गरेको थियो। कोषमा योगदानका लागि सरकारले सर्वसाधारण नागरिक, निजी क्षेत्र, गैर आवासीय नेपाली, विकास र साझेदार विभिन्न सङ्घ संस्था लगायतको भातृ निकायहरूलाई आग्रह गरेको थियो। पुनर्निर्माण कोष गरिने आर्थिक सहायता रकम योगदानकर्ताहरूको चालु आर्थिक वर्षको कर योग्य लाग्य गणना हुँदा घट्न वा खर्च कटी गर्न पाइने भन्ने सुविधा सरकारले दिएको छ। पुनर्निर्माणका कोषका लागि राष्ट्रिय वाणिज्य बैंक सिंहदरबार शाखामा खाता खोलिएको छ। योगदानकर्ताले कोषको खाता नम्बर 1960100102070004 मा सहायता रकम जम्मा गर्न सकिनेछ। कोष योगदानकर्ताको विवरण शीघ्र सार्वजनिक गर्ने तयारी रहेको अर्थ मन्त्रालयले जनाएको छ। टिओबी समूहका लिडर तेन्जिङको नागरिकता विवरण भेटिएन। जेनजी प्रदर्शनमा टिओबीको टी-सर्ट लगाएर पेस्तोल बोक्ने तेन्जिङ दावा लामाको नागरिकताबारे प्रहरीलाई जिल्ला प्रशासन कार्यालयले जवाब दिएको छ। तेन्जिङको 2079 असार 4मा लिएको नागरिकताको विवरण पठाउन जिल्ला प्रहरी परिषद काठमाडौँले जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको थियो। तेन्जिङको नागरिकताको विवरण नभेटिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले न्युज नेपाल टिभीलाई बताएका छन्। उनले भन्ने प्रदर्शनमा हाम्रो कार्यालय आगजनी भएको थियो र ढड्डा जलेको हुनाले विवरण फेला परेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई विवरण फेला नपरेको जवाब दिएको छ। बौद्ध बस्दै आएका तेन्जिङ दावा लामा असोज 26मा पक्राउ परेका हुन्। तेन्जिङले काठमाडौँ महानगरपालिका 6 बौद्ध 2063 चैत्र 10मा जन्म दर्ता गरेको विवरण सार्वजनिक भएको छ। तर त्यस दिन शनिबार भएको हुनाले कसरी जन्म दर्ता भयो भन्ने बारे प्रश्न उठेको छ। विवरण एकिङ गर्न वडा कार्यालयमा पत्रचार गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी रमेश थापाले बताएका छन्। उनले भने वडा कार्यालयबाट विवरण आएपछि थप अनुसन्धान अघि बढाउनेछौँ। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 6 मा पनि उनले नागरिकताको सिफारिस लिएको भेटिएको छ। 2064 भन्दा अगाडि जन्म दर्ता भएको भनिएको विवरण वडा कार्यालयमा नभएको वडा अध्यक्ष भुवन लामाले जानकारी दिएका छन्। उनले 2064 भन्दा पछाडि मात्रै वडामा जन्म दर्ता गर्न थालिएको थियो। सो विवरण नगरपालिकाहरूको नगर कार्यालयको कार्यालयमा हुने हुनाले मैले त्यसबारे जवाब पठाएको छु। नागरिकताको सिफारिस गरेर रेकर्ड पनि वडा कार्यालयमा नभेटिएको वडा अध्यक्ष लामाले जानकारी दिएका छन्। तेन्जिङ समूहमा बुलेट बाइक चढेर युवाहरू भदौ 23 र 24 गते भएको प्रदर्शनमा काठमाडौँ बिजुली बजार स्थित पुलबाट प्रदर्शनमा सहभागी भएको भिडियो फुटेजमा देखिएको छ। उनीहरू सबैको ज्याकेटमा टिओबी लेखिएको थियो। टिओबीको अर्थ तिब्बतीय ओरिएन्टल ब्लड पनि हुन्छ।